फ्रिडमको निम्ति पनि र प्रेसको भाइब्रेन्सीको बारे पनि अरू दक्षिण एसियाको देशहरू भन्दाखेरि हामी अलिकति अगाडि छौँ भन्ने कुरा मलाई लागेको छ। र अहिले तर हामी विशेष गरेर हामी सबैलाई, तपाईँहरूलाई पनि, हामी राजनीति गर्ने व्यक्तिहरूलाई पनि अहिलेको परिस्थितिमा चाहिँ एउटा च्यालेन्ज के छ भने हामीलाई अहिले तपाईँको मेन स्ट्रिम मिडियाभन्दा पनि यो सोसियल मिडियाले चाहिँ एक किसिमले अब प्रेस जस्टिस भनौँ र जुन किसिमले कुनै एउटा घटना भइसकेपछि जुन किसिमले कुनै व्यक्ति आक्रमण हुन्छ र जुन किसिमको फेक न्युज भाइरल बनेर जान्छ र जुन किसिमले कुनै एउटा व्यक्तिको, यो राजनीतिक व्यक्ति होस्, कर्मचारी होस्, सेनाका साथीहरू हुन्, व्यापारी हुन्, जुन किसिमको एक किसिमले क्यारेक्टर असासिनेसन हुन्छ, एक किसिमले मिडिया ट्रायलले नै कोर्टको ट्रायलभन्दा बढी महत्त्वपूर्ण मिडियाको ट्रायल हुन लागेको छ। र यसलाई हामीले कसरी कन्ट्रोल गर्ने कुरो आउँदैन र यसलाई हामीले कसरी व्यवस्थित गर्ने त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। नत्र तपाईँको अहिले विशेष गरेर यो सोसियल मिडियाले चाहिँ मान्छेहरूको अब एकचोटि सोसियल मिडियाले तिमी गिल्टी छौ भने पनि आएर केही दिनपछि कोर्टले उसलाई सफाइ दिए तापनि जनताको मनमा चाहिँ त्यो भ्रष्ट नै हुन्छ अथवा त्यो चाहिँ गिल्टी नै हुन्छ। त्यसैले यसलाई अब हामीले कसरी व्यवस्थापन गर्नुपर्ने त्यतातिर पनि प्रेस युनियनले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।